Hello guys, you're watching my channel Nepali Baba. तपाईँहरूको माझमा फेरि पनि आज धेरै दिन बादमा आएको छु। फर्स्ट अफ अल म तपाईँहरूसँग एकदमै सरी भन्न चाहन्छु, कारण मैले तपाईँहरूलाई त्यस्तो मजाले हेल्प गर्न सकिनँ यसपालि होइन। तपाईँहरू कतिजनाले रिक्वेस्ट गर्नुभयो, कतिजनाले मलाई पुरा हेल्प गर्नुभयो मेरो च्यानललाई अलिक बढ्नुमा अथवा साथीहरूसँग सेयर गरिदिनु भयो, सब्सक्राइब बढाउनुमा। Thank you so much सबैको लागि। म सायदै नाम बिस्तारै बिस्तारै भिडियोतिर कतिजनाको व्यक्तिहरूको नाम भन्नेछु जसले मलाई धेरै मात्रामा सघाउनु भएको छ सब्सक्राइब गरेर अथवा सेयर गरेर। उनीहरूलाई thank you so much मेरो हृदयबाट। अनि मैले भिडियो नहाल्नुको कारण चाहिँ के थियो भनेदेखिलाई अलिक म डिमोटिभेट पनि भएँ, कारण तपाईँहरूलाई म एउटा स्क्रिनसट देखाउँछु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। 30देखि लिएर झन्डै 40को छेउछाउले मात्रै सब्सक्राइब गरेको जतिले हेर्नुभएको छ, अनि 70देखि 60को बिचमा चाहिँ ले सब्सक्राइब गर्नै भएको छैन, हेर्नु मात्रै हुनुहुन्छ तर सब्सक्राइबै गरिदिनु भएको छैन मेरो च्यानललाई। सो त्यस्तो कुरा त अलिकति हल्का हामीलाई डिमोटिभेट चाहिँ हुँदो रहेछ। सो त्यो कारण पनि भयो। अनि अर्को चाहिँ मेन कारण त्यो मात्रै नभएर केही पनि थिएन, म होइन भिडियो बनाउँथेँ। मेन कारण चाहिँ के भयो भनेदेखिलाई चाहिँ मेरो स्टडीको कारणले गर्दा म घरमै थिइनँ अहिले। फिलहाल अहिले चाहिँ घरमा आएको छु, अस्तितिर म घरमै थिइनँ। अनि यही हालैमा चाहिँ म बाहिरै बसेर पनि भिडियो हाल्छु भनेर चाहिँ सोचेको थिएँ, तर हालैमा फेरि मेरो पनि इक्जाम भयो। सो इक्जामको कारणले गर्दा म पनि बिजी थिएँ, सो कारणले गर्दा मैले भिडियोलाई हाल्न सकिनँ। I'm so sorry, तपाईँहरूसँग म क्षमा चाहन्छु। तर कतिजनाले मलाई एकदमै यो भिडियो पनि एकदमै बिजी थिएँ अहिले त्यही कोरोनाले गर्दा जस्तै छुट्टी भयो, त्यसै कारणले गर्दाखेरि मात्रै मैले टाइमलाई पाएँ। सो भिडियोलाई बनाउँछु, I'm so sorry भनिहालेँ फेरि पनि। अनि यो भिडियोमा चाहिँ के छ भन्दा विशेष गरी म तपाईँले थम्बनेलमा हेरिसक्नुभयो होला, र पत्र रचना, निबन्ध अनि लेटरमा विशेष गरी तिनवटा पोर्सन छ, तिनवटा भाग छ। यो तिनवटा चाहिँ क्लास 10मा पनि, 11मा पनि होइन, 12 9मा पनि, इभन 9मा पनि यही तिनवटाबाट चाहिँ क्वेसन आउँछ। यो चाहिँ फर्स्टमा छ व्यक्तिगत पत्र, यो चाहिँ मिन्स फ्यामिली रिलेटिभलाई पठाउने पत्र हो, साथीलाई पठाउने पत्र हो होइन। अनि थर्डमा छ व्यापारिक पत्र, यो चाहिँ बिजनेसको पत्र हो। यसमा चाहिँ जस्तै अब हामीलाई स्कुलमा कुनै बुकहरू चाहियो भने हामीले बुक छाप्ने प्रिन्टेड भनौँ बुक प्रिन्टेड गर्ने जग्गामा लेटर पठाउनुहुन्छ, जस्तै जबको लागि हुन्छ, सबै कुराको लागि हुने, एकदम व्यापारको लागि, जस्तै मैले भने बिजनेसको लागि कुनै पनि लिने अथवा दिने कुराको लागि लेटर पठाउँदैछ भने त्यो चाहिँ हुन्छ व्यापारिक पत्र। अनि अर्को छ दफ्तरी पत्र। यो पत्र चाहिँ कस्तो भनेदेखिलाई चाहिँ जस्तै इन्भिटेसन दिनु, जस्तै अब हामी कुनै प्रोग्राम राख्दैछौँ भनेदेखिलाई चाहिँ त्यो प्रोग्राममा मानिसलाई बोलाउनु अफिसियल हुन्छ नि, जस्तै अब सिक्किम मतलब अब कुनै पनि सिएम अथवा एमएलए अथवा जसले पनि एउटा भनौँ एउटा केही अर्गनाइज गर्यो, त्यो अर्गनाइज गरेर मान्छेहरूलाई बोलाउनु हुन्छ नि, एउटा अफिसियल लेटर पठाउँछ। जस्तै अब हामीले बिहाहरू राख्यो अरे, प्रोग्रामहरू राख्यो अरे, मानिसहरूलाई बोलाउनुको लागि एउटा लेटर पठाउँछ, इन्भिटेसन पठाउँछ, त्यसलाई भन्छ अफिसियल लेटर अथवा दफ्तरी पत्र। यो तिनवटा छ, व्यक्तिगत पत्र, व्यापारी पत्र, दफ्तरी पत्र। यो तिनवटाबाट चाहिँ 5 मार्क्सको आउनु सक्छ, 5 मार्क्सको आउनु सक्छ होइन। बट चान्सेस प्रोबाबिलिटी मतलब चान्सेस चाहिँ आउने कति छ भन्दा यसको चाहिँ तपाईँको यो व्यक्तिगत पत्रको आउने चान्सेस, इक्जाममा आउने चान्सेस 90 होइन 70% छ। 70% चान्सेस चाहिँ व्यक्तिगत पत्रको छ। अनि यो व्यापारी पत्रको चाहिँ 20% छ आउने चान्सेस इक्जाममा। अनि यसको चाहिँ तपाईँको यसको यो अफिसियल लेटरको चाहिँ कति छ भनेदेखिलाई चाहिँ 10% मात्रै आउने चान्सेस छ। सो सजिलो छ यो तिनटै कुरा। हामी यसको तिनटैको चाहिँ हामी सानो म तपाईँलाई इक्जाम्पल दिएर म फर्स्ट तपाईँहरूलाई यसको यो व्यक्तिगत लेटरको मैले एउटा सानो लेखेको छु, तपाईँहरूलाई म इक्जाम्पल दिएर कसरी गर्नुपर्ने भने इक्जाम्पल मैले एउटा सानो लेखेको छु, त्यसलाई हेरेर हामीले सुरु गर्नेछौँ। फर्स्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, फर्स्टमा तपाईँहरूले के लेख्नुपर्ने हुन्छ, इक्जाममा मेन आउने भनेको खालि आउँछ। अहिलेसम्म मैले तिन चारवटा क्वेसन पेपर हेरेँ, तिन चारवटा क्वेसनमा के आयो भनेदेखिलाई चाहिँ छात्रावासमा रहेको, छात्रावास भनेको हस्टेल, हस्टेलमा रहेको आफ्नो भाइलाई चाहिँ लेटर लेख्नु प्रायः खालि आउँछ। कि त मैले यो चाहिँ केको विषयमा लेखेको छु भनेदेखिलाई चाहिँ भाइलाई घरमा दिवालीमा घर फर्केर आऊ भन्ने विषयमा लेखेको छु। यही टपिकबाट अर्को अरू के आउँछ भनेदेखिलाई चाहिँ छात्रावासमा रहेको आफ्नो भाइलाई पत्रिकाको महत्त्व के हो भनेर बुझाएर एउटा सानो लेटर लेख, पत्रिका पढ्नुपर्छ भन्ने विषय लिएर लेख भनेर आउँछ। कि त भाइलाई चाहिँ के भन्छ मोबाइलहरू बेसी युज नगर्नु, इन्टरनेट बेसी युज नगर्नु अथवा राम्रो कुरामा युज गर्नु भनेर चाहिँ लेख्नु भनेर आउँछ। सो आउनु चाहिँ भाइकै विषयमा आउँछ प्रायः प्रायः। यसको प्रोबेबिलिटी त 50% यसको प्रोबेबिलिटी छ। यद्यपि यो व्यक्तिगत पत्रबाट चाहिँ लेटर लेख्नु आयो भने 50% चान्सेस चाहिँ यसकै छ। सो गाइस, कसरी लेख्नुपर्छ भन्दा फर्स्टमा चाहिँ यहाँनिर तपाईँले यो राइट साइडपट्टि एउटा पेपरको अथवा इक्जाम पेपर हुन्छ, त्यसको राइट साइडपट्टि तपाईँले आफ्नो एड्रेस लेखिदिनुहोस्। जस्तै मैले यहाँ मेरो एड्रेस अथवा छेउछाउको एड्रेस लेखेको छु, पूर्व सिक्किम मतलब इस्ट सिक्किम गान्तोक, दिनाङ्क भनेको डेट मैले आजको हालिदिएको छु 19 तारिक होइन, अथवा तपाईँहरू इक्जाम आउने डेट हालिदिएको छु, 19 तारिकको डेट हालिदिएको छु। यसको लगत्तै मुनि यहाँ आएर चाहिँ लेटर लेखिसकेपछि तपाईँको नाम हेर्नुहोस्, सिधा छ यसको टक्क यहाँबाट आएर सिधा एकदम तपाईँको नाम लेटर लेखिसकेपछि। अनि यहाँ हुनुहोस्, अब टक्कै अगाडि आएर यहाँ चाहिँ हुन्छ तपाईँको भाइको नाम। जस्तै मैले इक्जाम्पलको लागि मेरो एउटा साहिल भाइ भन्ने छ, उसको लेखेको छु श्री साहिल तामाङ, भाइको नाम टक्कै तपाईँले लेखिदिनुहोस्। यहाँ हेर्नुहोस्, टक्कै यति ग्याप दिएर लेख्नुहोस्, तपाईँले यति ग्याप दिनुहोस्। अनि त्यहाँबाट चाहिँ प्रिय भाइ भनेर लेखिदिनुहोस्। यो नाम चाहिँ तपाईँको अप्सनल हो, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर लेख्यो भने चाहिँ एकदम राम्रो देख्छ। त्यहाँबाट यहाँबाट स्टार्ट गर्नुहोस् तपाईँले, प्रिय भाइ यति लेखिसकेपछि फेरि तपाईँले कहाँबाट चाहिँ अघि श्री साहिल तामाङ लेख्नु भएको थियो त्यहीँबाट अब यहाँबाट तपाईँले आफ्नै दिनुपर्छ सक्नुहुन्छ। मैले कसरी दिएको छु भने प्रायः म कसरी गर्छु अथवा बुकले कसरी सिकाउँछ भनेदेखिलाई चाहिँ मेरो राइटिङ त अब त्यस्तै छ हो, तपाईँले हेर्न सक्नुहुन्छ। कसरी लेखेको छु मैले भनेदेखिलाई चाहिँ यसरी लेखेको छु, हेर्नुहोस् है। आशा छ तिमी कुशल मङ्गल नै छौ भनी अनि पढ्नमा पनि ध्यान लगाइरहेका छौ भनी। आज धेरै दिनबाद, त्यो त जस्तो भएछ, ट जस्तै भएछ त हो, धेरै दिन बादमा तिमीलाई यो पत्र लेख्दैछु, कारण तिमी यो दसैँमा पनि हामीलाई भेट्न घर आएनौ, तर यो आउने तिहारमा कसै गरी आउनु है भाइ भनेर मैले पठाएको छु एउटा लेटर, यति लेखेको छु। अनि त्यहाँबाट चाहिँ यति प्याराग्राफ सकेपछि यो एउटा प्याराग्राफ जुन चाहिँ तपाईँको सन्देश दिने प्याराग्राफ छ, यो प्याराग्राफ सकेपछि फेरि अब तपाईँले यो चाहिँ हरेक लेटरमा लेख्नुपर्ने हुन्छ तपाईँको व्यक्तिगत पत्रमा। व्यक्तिगत पत्रमा यहाँ जुन चाहिँ एउटा तपाईँले भाइ स्टार्ट गर्नुभएको छ यसको सिधा यो, अनि यहाँबाट आशा छ यो स्टार्ट गर्ने जग्गा, यो भाइको नाम स्टार्ट गर्ने जग्गा, अनि यहाँबाट तल फेरि अन्त्याउने लास्ट प्याराग्राफ सेम सिधा हुनुपर्छ। अब मेरो त्यस्तो सिधा छैन, यतिको सिधा लेख्यो भने तपाईँहरूले पनि हुन्छ। अन्त यो चाहिँ एउटा फेरि सिधा हुनुपर्छ, यो लाइन, यो प्याराग्राफ चाहिँ सिधा हुनुपर्छ तपाईँको। अन्त यो प्याराग्राफ लिएर तपाईँको यहाँ तलसम्म सिधा हुनुपर्छ। यो चाहिँ तपाईँको भाइको एड्रेस हो। भाइ जस्तो सेवामा श्री साहिल तामाङ जोरथाङ होस्टेल, मैले लेखेको छु जोरथाङ उच्च स्तरीय पाठशाला यसरी लेखेको छु होइन। यो भाइको एड्रेस हो। यहाँ भाइको नाम यतापट्टि भाइको डल्लै हुन्छ, भाइको नाम यहाँ हुन्छ, एड्रेस यता भित्रबाट हुन्छ, हेर्नुहोस् सिधा हुन्छ। यो चाहिँ सिधा हुनुपर्छ, यो तिनवटा सिधा हुनुपर्छ, अरू यता भित्रबाट सबै हुन्छ। अन्त यो माथिको तिनवटा होइन, यो तिनवटा चाहिँ अन्त यता सिधा हुनुपर्छ। अन्त यतापट्टि तपाईँको एड्रेस डल्लै यसो तपाईँको एड्रेस जान्छ, यहाँ माथि पनि तपाईँको एड्रेस, तल पनि तपाईँको एड्रेस, अथवा तपाईँको नाम माथि एड्रेस तल नाम लेखेको छु मैले। अन्त यो प्याराग्राफ चाहिँ तपाईँले रटेर जाँदा पनि हुन्छ, याद गरेर जाँदा पनि हुन्छ, अब आफै पनि बनाउन सक्नुहुन्छ। कस्तो भनेदेखिलाई चाहिँ बुवा आमाले धेरै आशीर्वाद पठाउनु भएको छ र घरका अरू सबैले पनि तिमीलाई धेरै सम्झिरहेका छन् भनेर यति लेख्नुपर्छ तपाईँले हो। यो प्याराग्राफ तपाईँको बिचको बनायो, यो तपाईँले रटेर जानुहोस् अथवा जे गरेर जानु सक्नुहुन्छ। डेट यो लाइन राइटपट्टि तपाईँको डेट, लेफ्ट लास्टमा भाइको डेट अथवा भाइको ठेगाना होइन लेख्न सक्नुहुन्छ। यो व्यक्तिगत पत्र, यही पत्रबाट सिमिलर यस्तै खालको के आउनु सक्छ भनेदेखिलाई चाहिँ जस्तै बुवा बिमार छ छिटो घर फर्केर आऊ, त्यसै लेख्नु, बुवा बिमार छ छिटो घर फर्केर आऊ भनेर लेख्नु आयो भने तपाईँहरूले त्यसै लेख्न सक्नुहुन्छ। जस्तै प्रकारले सेम वे फर्मेट बनाउनुहोस् तपाईँले। अन्त यहाँबाट लेख्नुहोस्, आशा छ भाइ तिमी कुशल मङ्गल नै छौ भनिकन यो चाहिँ म तिमीलाई धेरै दिन बादमा एउटा लेटर लेख्दैछु, चिठी लेख्दैछु, कारण बुबा अति नै बिमारी अवस्थामा हुनुहुन्छ र तिमीलाई याद गर्नुभएको छ, तिमी फर्केर चाँडै आऊ। टक्कै यति लेख, त्यहाँबाट टक्कै यहाँसम्म लेख्नुहोस् तपाईँले। अनि फेरि यहाँबाट यो प्याराग्राफ त डल्लै यो सानो दुई लाइन त सेम हुन्छ। बुवा आमा सबैले धेरै आशीर्वाद पठाउनु भएको छ र घरका अरू सबैले पनि तिमीलाई धेरै सम्झिरहेका छन्। यति लेख्नुभयो भने तपाईँहरूले यसमा 5 मार्क्स चाहिँ कन्फर्म पाउनुहुन्छ। यति नै हुन्छ यसको त व्यक्तिगत पत्र। यसको आउने चान्सेस भनिहालेँ मैले तपाईँलाई। यो व्यक्तिगत पत्रको 70% चान्सेस छ यसको, 70% चान्सेस छ यसको यो लेटर आउनेको। यो लेटरमा अरू पनि आउँछ, जस्तै इन्टरनेट युज राम्रो कुरामा गरेर सेम लेख्नु आशा छ होइन, यहाँबाट तपाईँले अलिकति चेन्जेस गरेर लेख्न सक्नुहुन्छ। अनि अर्को अस्तिको पालि चाहिँ के आएको थिएछ भनेदेखिलाई चाहिँ, अस्तिको पालि चाहिँ के आएको थियो भने चाहिँ भाइलाई चाहिँ न्युज पेपर चाहिँ पढ्नु जरुरी छ भनेर चाहिँ एउटा सानो सहमति दिँदै एउटा लेटर लेख भनेर। त्यसमा तपाईँहरूले कसरी लेख्न सक्नुहुन्थ्यो भनेदेखिलाई चाहिँ यसरी नै आशा छ, यो त सेम भइहाल्यो, फर्मेट सेम भइहाल्यो, तिनवटा सेम तल तलको। आशा छ भाइ तिमी कुशल मङ्गल नै छौ भनिकन धेरै दिन बादमा तिमीलाई एउटा लेटर पत्र लेख्दैछु। कारण आजभोलिको जमानामा धेरै घटनाहरू घटिरहेको छ। सो त्यसै कारणले गर्दा न्युज पेपर पढ्न जरुरी छ। न्युज पेपर पढ्यो भने तिमीलाई धेरै कुराको नलेज आउँछ अथवा तिमीलाई कसरी सतर्क हुनुपर्ने हो भन्ने कुरा न्युज पेपरले सिकाउँछ। सो त्यसै कारणले बेला बेला टाइम पाएको बेलामा न्युज पेपर पनि पढ्नु पढाइ सँगसँगै भनेर लेख्नु पर्थ्यो र यसपालि पनि त्यस्तै खालको आयो भने तपाईँहरूले त्यस्तो लेख्न सक्नुहुन्छ। अब छ व्यापारिक अथवा बिजनेस पत्र, बिजनेस लेटर। बिजनेस लेटर म तपाईँहरूलाई सानो बुकबाट बुझाउन चाहन्छु। बिजनेस लेटर चाहिँ तपाईँहरूलाई मैले यो कहाँबाट पढाउँदैछु भनेदेखिलाई चाहिँ तपाईँहरूले 11 12को व्याकरण पढाउनु पऱ्यो भने त्यो अलिक डिफिकल्ट छ, अन्डरस्ट्यान्ड बुझ्नु अलिक साह्रो पर्छ हो। 9 10को तपाईँहरूले यदि तपाईँकोमा बुक छ भने 9 10को तपाईँले बुकबाट पढ्नुहोस्, त्यहाँबाट तपाईँहरूलाई एकदमै सजिलो पर्छ। अब कसरी छ भनेदेखिलाई चाहिँ खोलिदिन्छ दफ्तरी पत्र। दफ्तरी पत्र भने मैले अफिसियल लेटर। यो अफिसियल लेटर चाहिँ कसरी लेख्छ भने तपाईँहरूले यदि तपाईँहरूलाई यसको आउने चान्सेस त 10% मात्रै छ, तर पनि हेर्नुहोस् तपाईँहरूले यहाँनिर तपाईँको एड्रेस हुन्छ, यहाँ तपाईँको एड्रेस दिनुहोस्, यहाँनिर यो फर्स्ट पेजमा तपाईँको एड्रेस दिनुहोस्। अनि यहाँनिर पनि तपाईँ कसले लेटर लेख्नु हुँदैछ, लेटर लेख्ने मान्छेको नाम अनि को कोले सिग्नेचर गरेको छ त्यो लेटरमा, को कोले कसको थ्रुबाट तपाईँहरूले त्यो प्रोग्राम अर्गनाइज गर्नुहुँदैछ, सिधा यहाँ तपाईँको एड्रेस होइन, अनि त्यहाँबाट चाहिँ अथवा तपाईँले कुन जग्गामा गर्नुहुँदैछ त्यो प्रोग्राम त्यो एड्रेस, यहाँ चाहिँ तपाईँहरूले को को मान्छेले साइन गरेको छ त्यो एड्रेसमा, प्रोग्राम गर्ने मान्छे को को हो त्यो साइनको तपाईँहरूले त्यो व्यक्तिको साइन यहाँ गराउनु पर्ने हुन्छ। अनि यता चाहिँ कसलाई चाहिँ तपाईँहरूले त्यो इन्भिटेसन पठाउनुहुन्छ, कुन चाहिँ स्टेटलाई, जस्तै यहाँनिर दार्जिलिङ नगरपालिका छ त्यो डल्लै स्टेटलाई पत्र नम्बर पनि लाउनु पर्ने हुन्छ तपाईँहरूले यसरी, यसमा चाहिँ नम्बर लाउनु पर्ने हुन्छ। यसमा आयो, त्यहाँ टक्कै आयो महोदया लेखेर, महोदया लेख्नुहोस्। अनि त्यहाँ टक्कै कामको कुरा गरिहाल्नुहोस्, यो आगामी शुक्रबार तारिक यस्तो यस्तोमा हामीले भानुभक्तको जन्मदिनमा यस्तो यस्तो एउटा प्रोग्राम राख्दैछौँ होइन। यसको के अफिसियल त्यति साह्रो हुँदैन, फर्स्ट स्टार्टिङ अघि सेम हुन्छ यहाँ यतिबाट, अनि त्यहाँबाट फेरि यति डल्लै हुन्छ, फेरि एक प्याराग्राफ सकेपछि फेरि यहीँ हुन्छ अघि जस्तै, त्यस्तो हुन्छ, सजिलो हुन्छ। यसमा पनि दफ्तरी पत्र यो सजिलो छ। फर्स्ट यहाँनिर तपाईँले आफ्नो कहाँनिर प्रोग्राम राख्नु त्यसको एड्रेस अथवा तपाईँको एड्रेस, अनि यहाँनिर को कोले सिग्नेचर गर्यो त्यो, अनि यहाँनिर चाहिँ कसलाई पठाउनु भएको त्यो सेम छ अघि जस्तै। अघि पनि राइट ह्यान्ड साइडमा थियो, यसको पनि राइट ह्यान्ड साइडमै छ दुइटा, अन्त यो चाहिँ एक्स्ट्रा फिल्ड छ। अनि तल यसको चाहिँ यहाँ तल डिटेल्स केही पनि हुँदैन। यहाँनिर चाहिँ अब अघि हामीले भाइको दिएको थियो, यहाँनिर चाहिँ त्यसको डिटेल्स हुँदैन हो, यति मात्रै हुन्छ। यहाँनिर तपाईँहरूले जस्तै यो कसलाई पठाउने हो टक्क यसको नाम लेख्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँहरू आइदिनुहोस् हाम्रो प्रोग्राममा इत्यादि कुरा यस्तो। तर यो आउने चान्सेस कम्ती मात्रामा छ। सो अर्को पत्र छ व्यापारिक पत्र। किन भनेदेखिलाई चाहिँ पहिला एकपल्ट मैले हेरेको 2014मा हो कि केमा आएको छ हो, त्यसमा कस्तो आएको छ भनेदेखिलाई चाहिँ यो चाहिँ कस्तो हुन्छ, यो पनि सेम त्यस्तै हुन्छ। यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँले आफ्नो एड्रेस होइन, यहाँनिर आफ्नो एड्रेस, अनि यहाँ पनि तपाईँको आफ्नै एड्रेस हुन्छ, बुझ्नुभयो नि। अनि यहाँ चाहिँ तपाईँको हुन्छ कसलाई पठाउनुहुन्छ तपाईँले हो। यहाँ यो पत्र विशेष गरी इक्जाम्पल, यो चाहिँ तपाईँले उत्तर दिएको छ, कस्तो उत्तर दिएको छ भने यो चाहिँ जुन चाहिँ जग्गामा पठाएको छ त्यो पठाएको मान्छेहरूले चाहिँ उत्तर दिँदैछ यो यहाँ यो इक्जाम्पलमा। तर रियलमा चाहिँ कस्तो आउँछ भनेदेखिलाई चाहिँ अस्ति पहिले त्यति बेला के आएको थिएछ भनेदेखिलाई चाहिँ कुनै पनि स्कुलमा अथवा हाम्रो पाठशालामा एउटा बुक सकिएको छ होइन, त्यो बुक चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो हामीलाई हाजिर गरिदिनुहोस्, अथवा हाम्रो स्कुलमा एउटा टिचर चाहिएको छ, नेपाली टिचर अथवा म्याथ्स टिचर, जुनै पनि टिचर, त्यो टिचर तपाईँले पठाइदिनुहोस् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। एचआरडिडीलाई लेख्नुपर्छ यहाँ यदि टिचर चाहिएको भने होइन। अनि तपाईँले यहाँ व्यापारिक पत्र यो लेख्दा पनि हुन्छ, तपाईँले नलेख्दा पनि हुन्छ। यो त अब त्यहाँनिर क्वेसनमै दिएको हुन्छ हो। फर्स्टमा यहाँ तपाईँको एड्रेस, कसलाई पठाउनु त्यसको एड्रेस, अनि त्यहाँबाट यति लेख्नुहोस् तपाईँले बङ्गै। यसमा चाहिँ कुनै त्यस्तो त्यो छैन, सुरु चाहिँ यहीँबाट गर्नुहोस् तपाईँले। त्यहाँबाट यसको दुई प्याराग्राफ, यसको एकै प्याराग्राफ मात्रै हुन्छ, बुझ्नुभयो नि। यो चाहिँ हो व्यापारिक पत्र। यसमा चाहिँ के हुन्छ भने जति कामको कुरा छ त्यो मात्रै लेख्नुहोस्, त्योभन्दा बेसी लेख्नु जरुरतै छैन, यति सानो लेखिदिनुहोस् बास।
जस्तै यहाँनिर दिएको छ होइन, यहाँनिर चाहिँ यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ एउटा बुक मागेको थिएछ कुनै व्यक्तिले, त्यो बुकलाई चाहिँ फर्काउन नसक्दाखेरि चाहिँ उताबाट व्यापार जुन चाहिँ बुक बेच्ने मान्छेहरूले लेटर पठाएको छ। जस्तै अब तपाईँहरूलाई बुक चाहिएको छ भने टक्कै लेखिदिनुहोस्, यस्तो जग्गामा हाम्रो स्कुल यस्तो यस्तो जग्गामा यस्तो बुकको खाँचो छ, आशा छ तपाईँले बुक चाँडोभन्दा चाँडो पठाइदिनुहुन्छ, टक्कै लेखिदिनुहोस्। अनि टिचर चाहिएको छ भने टिचर जस्तै हाम्रो यस्तो यस्तो स्कुलमा होइन, तपाईँ जुन चाहिँ स्कुल पढ्नु त्यो स्कुल लेख्नुहोस्, यस्तो यस्तो स्कुलमा बुकको धेरै अभाव छ अथवा टिचरको अभाव छ, तपाईँहरूले चाँडोभन्दा चाँडो हामीलाई टिचर एउटा नियुक्ति गरिदिनु पर्ने अति नै असल हुन्थ्यो, धन्यवाद दिनुहोस्। त्यतिमा सकिन्छ। राइट ह्यान्ड साइडबाट सबैभन्दा आफ्नो एड्रेस याद गर्नुहोस् सबै जग्गा। यहाँ पनि त्यही हो, उता मतलब व्यक्तिगत पत्रमा पनि त्यही हो। यति भरिमा तपाईँहरूले सबभन्दा अगाडि चाहिँ त्यही व्यक्तिगत पत्र चाहिँ छर्लङ्ग भएर जानुहोस्, कसरी गर्नुपर्ने भनेर। यो कम्ती सिक्नुहोस्, यसको साह्रै आवश्यक छैन। अन्त यसमा यति छ। त्यहाँबाट अर्को चाहिँ यसबाट के आउने चान्सेस छ भनेदेखिलाई चाहिँ तपाईँको इङ्ग्लिसमा भन्यो भने हामीले यसलाई एसे पनि भन्न सक्छौँ। एसे जुन चाहिँ हामीले एसे इङ्ग्लिसमा लेख्छौँ सेम सिमिलर हो। मान्छे कति डराउँछ निबन्ध एम्बो डरलाग्दो भन्छ, तर त्यस्तो केही पनि छैन निबन्धमा। निबन्धमा फर्स्टमा लेख्नुपर्ने के हुन्छ भन्दा फर्स्टमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ निबन्धको बडी। तिनवटा, यो तिनटै म तिनवटा छ यहाँ निबन्ध के केबाट आउँछ भन्ने कुरा चाहिँ तिनवटा कुरा फर्स्टमा बडी लेख्नुपर्ने हुन्छ। खासमा चाहिँ निबन्ध केमा दिन्छ, के को विषयमा दिन्छ भनेदेखिलाई चाहिँ अस्तिको पालि केमा दिएको थियो भनेदेखिलाई तपाईँलाई मनपर्ने एउटा चाडको विषयमा, चाडको विषयमा निबन्ध लेख्नुहोस् अथवा 200 शब्दको निबन्ध लेख्नुहोस्। तपाईँहरूले यसमा लेख्नुहुन्छ। फर्स्टमा तपाईँहरूले यसमा दसैँको विषयमा लेख्नु पऱ्यो अरे होइन। फर्स्टमा दसैँ के हो, दसैँ के हो, दसैँको कसरी, दसैँ के हो भन्ने कुरा चाहिँ तपाईँले डेफिनेसन दिनुहोस्। फर्स्टमा तपाईँले डेफिनेसन दिनुहोस् होइन, बडी होइन। फर्स्टमा तपाईँले यहाँ लेख्नुहोस् डेफिनेसन, डेफिनेसन इङ्ग्लिसमा डेफिनेसन हुन्छ। दसैँ अब नेपालीमा भन्यो भने हामीले यसमा फर्स्टमा दसैँ के हो त्यसको बारेमा तपाईँहरूले एक प्याराग्राफ लेखिदिनुहोस् अथवा एक पेजै लेख्दा पनि हुन्छ। दसैँ यस्तो बेलामा आउँछ, दसैँ यसरी आउँछ होइन। अब तपाईँलाई मनपर्ने चाड दसैँ हुनुहुन्छ, क्रिसमस हुनुहुन्छ, तपाईँले फर्स्टमा त्यसलाई दिनुहोस्। तपाईँले के दिनुहोस् भन्दाखेरि यो कति बेला आउँछ, कसरी आउँछ, किन आएको, त्यो सबै तपाईँले दिनुहोस्। अनि त्यहाँबाट चाहिँ बिचमा चाहिँ के भन्छ प्रेजेन्ट सिचुएसन, मतलब किन मनाएको दसैँ त्यो दिनुहोस्। अनि थर्डमा चाहिँ तपाईँहरूको आफ्नो ओपिनियन हुन्छ। थर्डमा चाहिँ आफ्नो ओपिनियन के हुन्छ भने चाहिँ यो दसैँ चाहिँ अहिलेसम्म यसरी मनाउँदैछ, तर यसरी मनायो भनेदेखिलाई चाहिँ अझै दामी हुन्छ होइन, अझै दामी हुन्छ। मतलब यो दसैँमा चाहिँ अब यस्तो यस्तो हुन्छ, अझै यो कुरा भयो भने दामी हुन्छ, अथवा यो कुरा ड्रब्याक छ भने ड्रब्याक दिनुहोस्, राम्रो छ भने राम्रो दिनुहोस्, सबै व्यक्तिहरू मिल्छ। यसरी निबन्ध यसरी लेख्छ। अब जस्तो सबै कुराको त्यसरी लेख्छ। अब मैले क्रिसमसको लेख्नु पऱ्यो अरे, CHRIS क्रिसमसको लेख्नु पऱ्यो होइन। क्रिसमसमा पनि त्यही हुन्छ। फर्स्टमा what is Christmas, Christmas चाहिँ के हो, क्रिसमसको डेफिनेसन दिनुहोस्। सेकेन्डमा दिनुहोस् तपाईँले क्रिसमस किन मनाउँदैछ, त्यो कुराहरू अब तपाईँलाई थाहा हुन्छ आफ्नो, त्यो दिनुहोस्। अनि थर्डमा तपाईँले दिनुहोस् अब तपाईँको ओपिनियन दिनुहोस्। थर्डमा चाहिँ कन्क्लुजन दिनुहोस्। कन्क्लुजनमा के दिनुहोस् भनेदेखिलाई चाहिँ अब यो क्रिसमस यसरी मनाउँछ, यसरी मनायो भने झन् राम्रो हुन्छ, यसमा यस्तो भएको झन् राम्रो थपिन्थ्यो होइन, इत्यादि कुराहरूले यसको तपाईँहरूले ड्रब्याक पनि दिन सक्नुहुन्छ अथवा यसको तपाईँले भनौँ राम्रो कुरा पनि दिन सक्नुहुन्छ। यसरी नै आउँछ तिनवटा अथवा यो तिनवटा पोइन्ट लेख्नुपर्ने हुन्छ। हामी धेरैचोटि निबन्धमा एउटा टपिकले चाहिँ बङ्क बङ्क त्यसको विषयमा ड्रब्याक पनि माथि नै के हो सबै माथि दिन्छौँ। सो त्यसमा तपाईँले मार्क्स पाउने चान्सेस कम्ती हुन्छ। तिनवटा छ, यो तिनवटा विषय छ, तिनवटा टपिक छ व्याकरण, विशेष गरी वर्णात्मक भन्ने चाहिँ यो भनेको चाहिँ कुनै पनि व्यक्ति, कुनै पनि पर्सन होइन, कुनै पनि प्लेस, सबैको नामको विषयमा दिनु सक्छ। जस्तै अब दसैँको विषयमा दिनु सक्नुहुन्छ, प्लान्ट हुन्छ नि जस्तै ट्री, त्यसको विषयमा दिनु सक्नुहुन्छ। जेमा यसको पनि जेमा पनि आउनु सक्छ। यो माथिको यसको आउने चान्सेस तपाईँको 50% चान्सेस छ यहाँबाट आउने, 50%। यहाँ चाहिँ तपाईँ भयो नामहरू हुन्छ, जस्तै अब कुनै पनि व्यक्ति, कुनै भनिहाल्यो वर्ण भनेपछि कुनै पनि नाम, कुनै पनि ठाउँ इत्यादि कुराहरूको विषयमा यहाँ आउनु चान्सेस छ, यसको आउने चान्सेस। अनि विवरण भनेको चाहिँ विशेष गरी मान्छे, यो यसको आउने चान्सेस एकदमै 10% छ। अहिलेसम्म मैले आएको कहिले देखेको पनि छैन। विवरण कुनै व्यक्ति जस्तै भानुभक्तको विषयमा हुन्छ नि, अब यो सानो सानो क्लास आउँथ्यो 11 12 10मा काहीँ पनि देखेको छैन मैले। यसमा 12को अथवा 12मा यसको कहिले पनि आएको छैन। यसमा चाहिँ के विवरण जस्तै भानुभक्त कहाँबाट जन्मेको अथवा किन जन्मेको, कहाँबाट ठुलो भयो, गौतम बुद्धको विषयमा, जिसस क्राइस्टको विषयमा विवरण दिनु, मान्छेको विषयमा, मान्छेको चलचित्रको विषयमा विवरण दिनु, उनीहरूले यस्तो काम गरेर जानुभयो, त्यसलाई पनि तपाईँले तिनवटै भागमा दिनुहोस्। फर्स्टमा उसको विवरण दिनुहोस्, अनि उसले के गरेर गयो त्यो दिनुहोस्। थर्डमा चाहिँ उहाँले चाहिँ मानिसलाई यस्तो यस्तो ज्ञान सिकाएर जानुभयो, त तिनवटा कुरा दिनुहोस् यदि यसमा आयो भने। अनि यसमा आउँछ विचारात्मक, यसको आउने चान्सेस तपाईँको भनौँ 40% छ, 40-30% यसको आउने चान्सेस। यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ विचारात्मक, मतलब विचार गरेर दिनुहोस्। यसमा आउने चान्सेस 30% छ। यसमा चाहिँ के आउँछ, कस्तो आउँछ भनेदेखिलाई चाहिँ युजेस अफ इन्टरनेट। अहिलेको जमानामा मान्छेले इन्टरनेट चाहिँ गलत प्रयोगमा पनि गरिरहेको छ होइन, सहीमा पनि युज गरिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ, इन्टरनेट युज गर्नु सही हो अथवा सही होइन? तपाईँहरूले चाहिँ विचार ट्रु एन्ड फल्स दिनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईँको विचार फर्स्टमा चाहिँ इन्टरनेट के हो त्यो दिनुहोस् तपाईँले, सेकेन्डमा यसले के काम गर्छ त्यो दिनुहोस्, अनि थर्डमा चाहिँ ड्रब्याक, अब तपाईँलाई मन पऱ्यो भने राम्रो कुरा भनिदिनुहोस्, तपाईँहरूलाई विचार सोध्छ नि त, विचारात्मक। मन पऱ्यो भने अब तपाईँले राम्रो बारेमा लेखिदिनुहोस्, मन परेन भने तपाईँले नराम्रो एकदम, अब तपाईँ यसले यस्तो काम गर्छ, यसले मान्छेहरूलाई बिगार्छ, टाइम वेस्ट गर्छ इत्यादि ड्रब्याकहरू तपाईँले लेख्न सक्नुहुन्छ। व्याकरणबाट आउने भनेको मेन इम्पोर्टेन्ट यति यो विचार, निबन्ध र उताको पत्र रचना हो। यो दुईवटाबाट चाहिँ तपाईँको 15 मार्क्सको आउँछ। यो निबन्ध 10 मार्क्सको आउँछ, उतापट्टि पत्र रचना तपाईँको 5 मार्क्सको आउँछ। आजको भिडियो यहीँसम्म थियो। हामी भयो भने तपाईँहरूलाई बेलुका म एउटा अर्को भिडियोलाई, एउटा कथा, एक दुईवटा कथा, एउटा भयो भने दुईवटा एउटा कथालाई म फेरि पनि हाल्ने म कोसिस गर्नेछु। Thank you so much. अनि फेरि पनि भन्न चाहन्छु, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्।